With another day. मुख पनि चल्न छोडिसक्यो चिसोले। अब हामी चाहिँ माथि भ्यू टावर कता हो जाँदैछौँ। मस्त चिसो छ,
मस्त चिसो।
दामी छ, मजा आइरहेछ। जाडोले कालो कालो भइरहेछ। हामी चाहिँ यो डाँडाबाट हिँडेर होइन, डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा डाँडा ओ उता पल्लोबाट आएर यहाँ बसेको। यतिको लागि चाहिँ हामीलाई 2 दिन लाग्यो हिँड्नुमा। अब हामी यहाँ डाँडा पाखा टाढा टाढा लाग्छौँ। बाटो चाहिँ सबै यो तुसारो कि के भन्छ यसलाई,
तुसारो दाइ।
तुसारोले ढाकेछ, चिप्लो छ एकदम, सबै सेतो। अब अझै माथि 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 हिँड्दै सिँढी नै सिँढी, ऊ माथि टपमा चाहिँ भ्यू पोइन्ट छ, त्यहाँ पुग्ने हो।
त्यहाँबाट भ्यू हान्ने होइन?
अनि बिहान बिहान हिँडेर होला भर्खर अलिकति सास बढे जस्तो भइरहेछ। अब बिस्तारै बिस्तारै फेरि जिउ फर्ममा आइहाल्छ। अनि यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ, ए सबै सेतै सेतो, दामी देखेछ।
फोटोग्राफरहरूको हेर्नु न,
यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है। सिँढी सक्यो, फेरि यो बाटो सुरु हो।
आयो नि त।
भ्यू पोइन्ट, भ्यू टावर, यो बाटो लास्टै चिसो छ, चिप्लो छ है। सबै सेतै छ। भ्यू टावर अब देखाउँछु तपाईँलाई म यहाँबाट कस्तो भ्यू देखिन्छ।
आम्मा
यो चाहिँ मुमिन हाउस है,
हाम्रो अनमोल केसी, ए अनमोल केसी त जन चामिङ राई।
Mumin house, welcome to Mumin house.
Stinky नै स्टिङ्की छ त मुभिङ हाउसमा। उसलाई ठिक्क देखिन्छ।
सो अहिले चाहिँ चढ्दैछु म माथि भ्यू टावर, देखाउँछु म तपाईँहरूलाई कि यहाँबाट देखिने भ्यू, यहाँबाट देखिने भ्यू चाहिँ उयो हो क्या हो अन्नपूर्ण चाहिँ।
त्यो कञ्चनजङ्घा
ए कञ्चनजङ्घा होइन, अन्नपूर्ण आएछ।
कस्तो हिमाल छेकिएको है, खोलिनु भन्नु न अझ।
नटोक्ने है, खोल्ने बच्चाको छाला।
ऊ पर चाहिँ अन्नपूर्ण, ए मकालु, उता पारिपट्टि चाहिँ सगरमाथा देखिन्छ।
त्यो राति त्यही बाटो हिँडेर आएको नि त।
अनि हामी उयो पिक पोइन्टबाट अलिकति तल बाटो छ, त्यहाँबाट हिँड्दै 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 आएर यो डाँडै डाँडा डाँडै डाँडा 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 ऊ यो डाँडाको पनि पल्लोपट्टिबाट झरेर अनि यो बाटै बाटो देखिएको बाटो आएको हामी।
आमा यो नि त मजा आयो।
कि दिनु ल कपाल पनि
सिसी बुन्ने हो कहाँ हो कि दाइ सबै यता हो।
यो पारी सब माछालाई हिमाल यता छ, शङ्खसभाको पर्छ। भोजपुरलाई चाहिँ कस्तो नछुको क्या हिमाल, हिमाल मात्र छोइदिएको।
ए
त्यहाँ माथि एउटा गाउँ थियो अरे, न भोजपुरले लिएको न उता शङ्खसभाले। लास्टमा त्यहाँकै मान्छेले नै अनि शङ्खसभातिर घाप्दै गरे क्या। त्यहाँसम्म जोडेको भए पनि जे होस् किमाथङ्गा जाने उ त हुन्थ्यो।
फर्किसकेको छौँ। तल आलु बनाउनु लागेको थियौँ, यहीँको लोकल आलु। आलु चाहिँ चिसोले आइस भइसक्यो भन्नुहुँदैछ, त्यही भएर चट्टसँगले
एउटालाई चाहिँ चटपट अरे साथ दिनुपर्छ
ल ल ल ल
आलु खाने, त्यसपछि आलुको पावर निकाल्ने हो हिँड्दै हिँड्दै। अब तलतिर होटलतिर लाग्दै।
चुम्ला पनि ल
माम खाँदैन होला, माम खान्छ होला भनेर नबनाइदिएको नि त, नत्र म बनाइदिनु लगाइहाल्थेँ नि। भात त म त नखाँदा नि हुन्छ,
चटक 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 मिलेको।
बुद्धि नभएको कि डो नभएको
ए डो छैन यहाँ, आफै जडीबुटी बेचेर चिराइतो थोडा बेच्छ,
होइन।
के को डो नहुने।
पहाडमा डो कस्तो हुन्छ यार, हामी पो न त केही देख्दैनौँ त।
ए त यहाँ सब चिराइतो सिराइतो यहाँ सब।
लेकको आलु, त्यसपछि यहाँ छ अचार, त्यसपछि ग्वाममै मुखमा।
मुखमा आलु।
अर्कोमा यसमा पनि हालिदिन्छ।
गुड बाई सुन्तले। अब चाहिँ हामी निक्ल्यौँ भोजपुरतिर हिँड्दै हिँड्दै। अब हाम्रो आजको यात्रा रहेको छ भोजपुरसम्म। सो हामी हिँड्दैछौँ।
अब हामी ब्याक टु भोजपुर है, ब्याक टु भोजपुर सबजना हिँड्दैछ।
बाटो चाहिँ यस्तो छ है, यही बाटो हिँड्दै हिँड्दै माओवादी जस्तो फिल हुन आँटिसक्यो। ब्यागभरि बोकेको छ, बन्दुक बोकेको भए माओवादी। यो लामो बाटो छोडेर चाहिँ यो बाटो चाहिँ जाँदैछौँ, सर्टकट बाटो। अनि छोर्ते चाहिँ यहाँ छ होइन, छोर्ते कि छोन्ते के भन्छ समथिङ नो, मैले बिर्सेँ, त्यसको लागि सरी। तर हामी यो बाटो जाँदैछौँ अहिले चाहिँ। अब यो सर्टकट
वाइल खतम छ बाटो। बाइकमा? हजुर।
तल तल झर्नुपर्ने छ, झर्दैछौँ तल तल झर्नुपर्ने हो। सिँढी यस्तै छ, बाटो यस्तै छ, सर्टकट हो बाटो चाहिँ, त्यही भएर। छिटो डुङ यहाँ डुङ छिटो। Thank you thank you छिटो छिटो thank you. यो चाहिँ स्कुलको नाम चाहिँ ढाक खर्क, धाप खर्क आधारभूत विद्यालय। यो चाहिँ स्कुल रहेछ, धाप खर्क आधारभूत विद्यालय। राम्रो रहेछ, बाटोमा पर्दैछ सफा। ल नाम के के अरे?
मेरो त के सामदेन शेर्पा, रिग्देनको चाहिँ रिग्देन शेर्पा।
ए रिग्देनको चाहिँ रिग्देन शेर्पा। घर चाहिँ कहाँ?
यहाँ हेर,
धापाड्का।
झापडका। कति टाढो छ यहाँदेखि?
यहीँ त हो।
यहीँ त हो।
यता हेर त।
कति ह्यान्डसम दुईजना। अनि
दाजुभाइ हो, फोटो खिचेको पैसा दिनुपर्छ नि फेरि, थाहा छैन।
Two little brothers, Sherpa brothers. Guys, bye bye bye.
भरे भरे ब्याग सार्नै नसकेर छोडेर जानु कहिले पुग्नु?
ए
अब हाम्रो बाटो चाहिँ यता फेरि स्टार्ट।
अनि यहाँ यस्तो रोडमा यत्तिकै बस
हाम्रो यात्राको बाटो चाहिँ यस्तो छ है।
पुरै बस्दा नि हिँड्दैन क्या हो।
त्यो जिन्दगी हार्दैन
के भन्नु सार्दैन।
अब उकालो उकालो सल्लाहघारी हुँदै बिस्तारै बिस्तारै।
ए सब काँडा परेको छ यार मान्छेमा हेर।
यो त उयसको के को बोट पो हो? ऐसेलुको।
ऐसेलुको पाती हो,
ऐसेलु फल्ने बेला भएको छैन।
बाघ आउँछ।
सय ढोले सय, अर्को ढोले खै
भेटेँ मैले त फर्स्ट बाइट चाहिँ मैले कटुस।
के चाहिँ खै हेरौँ न हौ। ए कहाँ छ, कुन चाहिँ हो कटुसको बोट चाहिँ?
अनि यो सुरुमै पाकेको हुन्छ त, यो भुइँभरि छ त ऊ।
ए कटुस है कटुस
यस्तो खाएर बिरामी भएको थियो यार साथी मेरो।
कटुस छैन। ए
भाग्य हुनु पर्यो नि पोतिलो हुनु।
कटुसै कटुस, यो सबै कटुसको बोटहरू रहेछ।
सब किराले खाएको रहेछ।
अँ बातें कुछ अनकही सी, कुछ अनसुनी सी होने लगी। यो सबै कटुसको बोटहरू। हामी हिँड्ने बाटो चाहिँ यस्तै छ। हे हे सल्लाह अरे। अघि उकालो चढ्दै थियौँ, अहिले ओह्रालो झर्दैछौँ। ओह्रालो ओह्रालो झरेर हामी सुन्तलेदेखि भोजपुरतिर लाग्दैछौँ। भोजपुर आज पुग्ने, आज हाम्रो ट्रेलको थर्ड डे हो। सो आज चाहिँ हाम्रो ट्रेल कम्प्लिट हुन्छ, के भन्छ भोजपुर पुगेर। सो हामी पात्लेबाट के खै केबाट ठाउँको नाम पनि त्यहाँबाट स्टार्ट गरेको, एन्ड then हामी भोजपुर पुग्छौँ। ठाउँ चाहिँ यस्तै छ, तर दामी छ ठाउँ ट्रेलको लागि चाहिँ। तर अब हिँड्नु सक्नुहुन्न भने चाहिँ नआउनु होला, किनभने धेरै नै हिँड्नुपर्छ, गाह्रो पर्छ, एकदम लामो छ, उकालो ओह्रालो त्यस्तै पनि छ। तर त्यति गाह्रो त नपर्नु पर्ने हो, तर हिँड्नु चाहिँ अलिक धेरै नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हिँड्नु सक्नुहुन्न भने चाहिँ, या कसैलाई घुँडाको प्रब्लमहरू हुन्छ भने चाहिँ छ भने नआउनु होला, गाह्रो पर्छ। भोजपुर बजार चाहिँ उहाँ छ, रुखले छेलेको नदेखिएला। अझै तल छ, हामी लाग्छ टाइम अझै पुग्नु ऊ पर त्यो कता।
यत्रो अग्लो डिल थियो क्या भाइ, रोड खनेर डिलबाट हिँड्नु पर्थ्यो क्या, कहाँ पुग्यो पुग्यो माथि।
सो सल्लाहघारीबाट सकेर यो मेन बाटो, अब हामी यो तल तलको बाटो जान्छौँ र अनि भोजपुर अझै टाइम लाग्छ, तर भोजपुर खाने पानी आइसकेको छौँ, अब केही छैन।
यो छिर्नु बित्तिकै यस्तो मजा लाग्थ्यो नि यो जङ्गल उमेरमा।
खाने पानी गेटदेखि तल लाग्यौँ हामी। अब गाउँ गाउँ बस्ती बस्ती छिर्दै निस्किन्छौँ होला। बाटो चाहिँ ओह्रालो न ओह्रालो छ, यस्तै छ, जस रमाइलो छ, मजा आउँदैछ। यसैको लागि आएको, यही नै त होला नि त। अब
नेपाली।
हामी फेरि मूल बाटोमा आइपुग्यौँ। यो चाहिँ रोड होइन, यहाँ चाहिँ प्रायः ट्र्याक्टर टिप्पर समथिङ के के कुद्छ, अनि बाटो चाहिँ बन्दैछ।
गाउँबाट चुवा खरायो खरायो
अनि यस्तै छ ठाउँहरू,
त्यस्तो त पहिला त हाम्रो खेल्ने ठाउँ हुन्थ्यो नि भाइ, नौटेमा चढो
जस राम्रो छ।
माटो थुपारो भने
के भन्छ माटो ढुङ्गा बनेको घर पहिलेको पुरानो घरहरू टाइपको, तर स्टिल अझै पनि यता यतै बन्छ। चट्ट खाजा ब्रेक, खाजा चाहिँ अब के भन्छ चाउचाउ सबैजना यहाँ।
को रुने
नानी चिया चाहिँ मरिच रहन्छ आज मेरो घरमा।
आफ्टर ब्रेक हाम्रो टाइम चाहिँ चल्दिने समय भयो।
मैले त्यत्रो चिउरा दिएको होइन लिएर। ए हाम्रो
अब चाहिँ गाउँघर देख्न थाल्यो, अब लगभग आउने आउने बेला भयो।
यस्तो ब्याट्री डाउन भएको थियो नि। ब्याट्री होइन क्या, ब्याट्री।
अब गाउँ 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 गाउँदेखि अलिक बढी छन् बस्तीहरू बढ्न थाल्यो। सो राम्रो छ, रोडहरू बनाउँदो रहेछ, कतिवटा घरहरू भत्किँदै रहेछन्, गाह्रो छ। यहाँबाट छ नि
यहाँको पानी हो।
अर्को गेम हुन आँटेको के हो? कर्मचारीको गेम हुन। त्यही त नगर्नु त नि।
अनुहार त 5को भइसक्यो यार, चिसो घाम सब खाएर। फाइनली हामी भोजपुर बजारतिर छिर्यौँ, अब घरतर्फतिर लाग्दैछौँ।
फाइनल्ली हामी भोजपुर बजार चाहिँ प्रवेश गऱ्यौँ। अब घरतिर जाने, अनि अब घरतिर गएर फ्रेस भएर अनि यसो सबैजना खाजा खान निस्किने भन्ने सोच छ। बजार जाने बाटो चाहिँ त्यहीँबाट पर्छ, हामी मेन बजार नै घर पर्छ, त्यही भएर अब गल्ली गल्ली यसरी नै भित्रभित्रैको बाटो निक्लिन्छ है। यो चाहिँ हो भोजपुर बजार।
ओह मेला बसौँ न यहीँ हो।
उहाँ बस्ने होइन, उहाँ बस्ने ठाउँ छ नि त्यहाँनिर। त्यसपछि अहिले भरे मेला पनि गइन्छ भोजपुर बजारको।
यहाँको अहिले चाहिँ के टाइपको भिडियो के अरे,
हामी त हेरेको हेरेको।
हामी त हेरेको हेरेको बनाएको राम्रो राम्रो
भोजपुर बजार अब उहाँ एकछिन बस्ने अनि एकछिन हेर्ने हो।
थोरै आइन भ्यू लाइक सेयर सब्सक्राइब।
उहाँ बसेर भोजपुर बजार। राज हाम्रो चाहिँ घर यो ठुलो फुपू घर चाहिँ यता ठुलो घरको पछाडि पर्छ चाहिँ। यो भोजपुर बजार, भोजपुर बजार, भोजपुर रङ्गशाला, अनि उहाँ पर छ भोजपुर एयरपोर्ट।
त्यो रङ्गशाला हो तलको।
यस।
मनिषाको घर
ओए कत्रो खारेको यो लमा।
ओइ के बनाएको छ कि?
ओए तिम्रो घर मुनि।
हामी चाहिँ अब यतिखेर भोजपुर बजार प्रवेश गर्दैछौँ, जाँदैछौँ। सो माथिबाट तल आइपुग्यौँ भोजपुर बजार यहाँ छ। सो हामी चाहिँ तल जाँदैछौँ। Now finally हामी चाहिँ भोजपुर बजार चाँदनी चोक आइपुगेका छौँ।
फोटो खिच्नु न, त्यहाँ को छ फोटोमा अगाडि?
अलिक क्याप खोलेर हिँड्नु न, अनि पो मान्छेले चिन्छ त।
यहाँ हो, यहाँ यहाँ।
ओ my God, कस्तो नदेखिएको यार।
सबैजना देखिन्छ त्यही फोटो मात्रै नदेखिने रहेछ। दाइ नै हो खै?
अलि नजिकबाट देखाउनु न।
ए मै हो।
ए अबे ल मारे त अनि। दाइ तपाईँको पनि फोटो छ कि एकचोटि खोज्नु त।
केमा? सो यो भोजपुर बजार फेमस के अरे पाउरोटी उद्योग, मेनुका पाउरोटी उद्योग
सक्यो बबिल?
ऊ त क्रिम रोल छुरुम छुरुम छ कि उयो ल्यासेक ल्यासेक खोइ यति हो एउटा
सक्यो,
ओए
अरू छैन तिम्रोहरू।
एउटा खाऊँ न खोइ के खाने, सबै सकेको रहेछ नि।
खै खै
खोइ हो त्यो एउटा सकेछ क्या।
नरिवल हालेको, नरिवल हालेको एउटा पनि छैन।
सक्यो रे ला।
उयो बटरले
घर चाहिँ यतिको जोडेको हुनुपर्छ है, बिचबिचमा पुल सम्बन्ध चाहिँ यतिसम्मको चाहिँ हुनुपर्छ।
यो बहिनीलाई
अब चाङको घर पनि आउँछ। यो टोलको नाम चाहिँ कुप्पी टोल अरे है, चाङले भनेको।
हामी चाहिँ आइपुग्यौँ।
स्वामी चोक हो क्या, स्वामी चोक।
स्वामी कुप्पी टुप्पी सबै यही हो।
अब यहाँदेखि चाहिँ स्वामी चोक है
यहाँ थियो क्या रुख पहिले स्वामीको।
यहाँदेखि चाहिँ स्वामी चोक।
कि दुधको चिया खाने हो?
चिया खाइदिउँ न त यहाँ, भन त लु यहीँ चिया खाइदिउँ, फेमस हो फेरि यहाँको चिया कुमारी।
ल
अनि तिनवटा थुक्पा दिनु, चारवटा चिया दिनु।
भोजपुरको फेमस चिया पसल
ओबी ढ्याडा ढ्याङ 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 सक्दैन नि फेरि ढ्याङ।
र हामी यहाँ बसिरहेको छौँ अहिले।
वाह यो त
मुन्दुङ ट्रेलको हाम्रो पहिलो छुटिने व्यक्ति भनेको हाम्रै चाङ हुन्छ।
ल ल हाम्रो उहाँको घर चाहिँ यसो यहाँ।
हस् त,
Bye bye
by by. अहिले एकछिनमा भेटौँला, एकछिनमा भेटौँला।
कस्तो बाई बाई हो, फेरि भेट्नु परेन।
बाई बाई त हो नि अहिलेलाई होइन।
त्यो 800 800को तिर्सना मेटाउनुको लागि।
bye.
खै मलाई त्यो गिफ्ट। अरे
ल भाउजू अहिले भेट्नुपर्छ है।
ल
ल हामी चाहिँ अब दाइको घरतिर
अब हामी फेरि गयौँ हामी आफ्नो गन्तव्य स्थानतिर,
अँ बाई ग्याङ बाई ग्याङ बाई ग्याङ।
त्यो भनेको हाम्रो घर।
आमामा रमाइलो भयो नि तपाईँ। अनि तपाईँ कहाँ अनि डुली हिँड्नु भएको?
फाइनल्ली हामी घर आइपुग्यौँ। 3 दिन पश्चाताप फुपूहरूको घर।
तिन।
हामी चाहिँ घर आइसक्यौँ, हाम्रो घर चाहिँ यहीँ हो। च्याट्टा पारेर चतर चतर बाइकहरू हाँसिरहेको छ।
अब चट्ट बाइक साइक अन गर्ने, चल्दिने।
फाइनली हामी डाँडा गाउँ आइसक्यो दाइ। फाइनली घर आउँदा कस्तो भइरह?
ए उकालो त नि ओह्रालो भयो त हौ।
God save me.
ए त यो साफ भएछ यहाँ।
आखान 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 आखान। Oh my God. आखान आखान।
हामी चाहिँ आइपुगेका छौँ
कस्तो भयो रे?
अब घर टक्कसँगले रेस्ट गर्ने, मुख सुक धुने, अनि त्यसपछि एकछिन घुम्नु निस्किने।
एक ग्रुप गएको, ग्रुपको सबै भ्लगर
हाम्रो यहाँ प्ले बोयलाई भाइरल बनाइदिनु पर्यो।
को हो?
जोस दाइको घर आइसक्यो हामी फाइनली है।
के
पल्लुलाई खोलिदियो रे।
पल्लु।
पल्ला खोलिदिनु त अनि।